Hello friend, welcome to our YouTube channel. आज हामी सिक्छौँ फोटोसपमा हामीले पासपोर्ट साइज फोटो कसरी बनाउने। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक, कसरी हामीले फोटोसपमा पासपोर्ट साइज फोटो बनाउने। ओके, सबभन्दा फर्स्टमा हजुरले कम्प्युटरमा फोटोसप अन गर्नुहोस्। विन्डो प्लस are, हामी यहाँ लेख्छौँ फोटोसप लेख्यो अनि यसलाई के गर्यो, ओके गरिदियौँ। इन्टर प्रेस गर्दा पनि भयो, ओके गर्दा पनि भयो, अब दुइटै कुरा के हो, एउटै हो। अब यहाँदेखि हाम्रो यो welcome screen आइसकेको छ। अब यसलाई हामीले के गरौँ, क्लोज गरौँ। ओके, सबभन्दा फर्स्टमा हामीले एउटा फोटो ओपन गरौँ हैन। फाइलमा गएँ, म एउटा ओपन गर्छु फोटो। अब फोटो ओपन गरिसकेपछि यो हाम्रो एकजना साथीको छ हैन, यसलाई क्लिक गरौँ, यसलाई के गरौँ हामी ओपन गरौँ। डेस्कटपमा एउटा फोटो थियो हैन। अब यसलाई के गरौँ, म्याक्सिमाइज गरौँ हैन। ओके, सबभन्दा फर्स्टमा हजुरले पासपोर्ट साइज फोटो बनाउनु छ भने हैन, त्यो पासपोर्ट साइज फोटोको अब साइज थाहा हुनुपर्छ हैन। ओके, अब म एउटा नर्मल साइज युज गर्छु हैन। ओके, 30 mm इन्टु 35 mm हैन। ओके, त्यसको लागि चाहिँ मैले यो फोटोलाई अब त्यसमा क्रप गर्नु छ भने मैले यहाँ फर्स्टमा एउटा क्रप टुल लिएँ हैन। ओके, अब यहाँ चाहिँ यसको विड्थ र हाइट चाहिँ हामीले यसमा के गर्नुपर्छ, सेट गर्नुपर्छ हैन। जस्तो मैले यहाँ क्लिक गरेँ, मैले यहाँ 30 लेखेँ अनि यसको हाइटलाई चाहिँ के गरिदिएँ, 35 लेखेँ हैन। ओके, यहाँ क्लिक गरेँ। ओके, अब यहाँ हेर्नुहोस् हैन, मैले 30 मात्र लेखेको थिएँ। यहाँ चाहिँ अब यसमा हाम्रो मेजरमेन्ट युनिट जुन छ के छ, अटोमेटिकली इन्चमा सेट गरिरहेको छ हैन। ओके, अब मैले नर्मली यहाँ थिएन, ओके 30 mm लेखे पनि हुन्छ हैन। ओके, यहाँ हेर्नुहोस् त, 30 mm, अनि यहाँ थिएन चाहिँ यहाँ के गरेँ 35 mm, ठिक छ। अब यसलाई अटोमेटिकली डिटेक्ट गर्न बनाउनु पर्ने छ भने हामीले के गर्छौँ त, यता हामीलाई रुलर ल्याउनु पर्ने हुन्छ हैन। ओके, अब रुलर ल्याउनलाई के गरौँ त, सबभन्दा फर्स्टमा हामीले भ्यूमा जाउँ। ओके, अब यो भ्यूमा गएर हाम्रो के छ त, यो रुलर्स हैन। ओके, रुलर्स, अब यो रुलर्सको सर्टकट के छ त हाम्रो कन्ट्रोल are हैन। ओके, नर्मली क्लिक गर्दा पनि भयो, यो आयो। ओके, अब यसलाई हटाउनु छ भने हाम्रो के छ त, कन्ट्रोल are, ल्याउनु छ भने कन्ट्रोल are थिच्ने हामीले। ओके, अब यसमा हेर्नुहोस् त, अब मैले यो रुलरमा राइट क्लिक गरेँ हैन। ओके, यसमा हाम्रो मेजरमेन्ट युनिट कुन सेट भइरहेको छ, इन्च, कुन सेट भइरहेको छ, इन्च। ओके, यदि मैले यसलाई मिलिमिटर गरेँ भने यो अटोमेटिकली के गर्छ त, हाम्रो एमएममा डिटेक्ट गर्छ। ओके, मैले यहाँ राइट क्लिक गरेर के गरेँ, यसलाई मिलिमिटर अटोमेटिकली के गर्छ, अब एमएममा डिटेक्ट गर्छ। अब हेर्नुहोस् न, यहाँ मैले नर्मली 30 लेख्दा भयो, अब यहाँ क्लिक गरेँ, यो अटोमेटिकली के भयो त, 35, 30 सरी ओके एमएम भयो हैन। अब यहाँ 35 मात्रै लेखेँ, अब यहाँ साइडमा क्लिक गर्ने बित्तिकै त्यो अटोमेटिकली के डिटेक्ट गर्यो त, एमएम डिटेक्ट गर्यो हैन। ओके, यो रेजुलेसन छ हैन। ओके, रेजुलेसन भनेको के हुन्छ, रेजुलेसन भनेको नम्बर अफ पिक्सल भर्टिकल र होरिजेन्टल डाइरेक्सनमा हैन। ओके, यसको बारेमा हामी डिटेलमा कुरा गर्छौँ पछि। अब यति कुरा बुझ्नुहोस्, रेजुलेसन जति राम्रो भयो त्यति हाम्रो के हुन्छ, पिक्चर क्वालिटी राम्रो हुन्छ, जति कम भयो त्यति के हुन्छ, पिक्चर क्वालिटी के हुने भयो त हाम्रो लो हुने भयो हैन। अब हजुरले धेरै रेजुलेसन राख्नुभयो भने क्वालिटी त राम्रो हुन्छै हुन्छ, तर के हुन्छ त्यसमा साइज पनि त्यसको हेभी हुन जान्छ हैन। ओके, कम राख्नुभयो भने साइज पनि के हुन्छ, लो हुन्छ हैन। त्यसैले हामीले रेजुलेसन धेरै पनि नराख्ने, कम पनि नराख्ने हैन। अब फोटोको केस छ, फोटोको केसमा म 300 राख्छु हैन। ओके, अब यो फोटोको केसमा चाहिँ मैले 300 राखिरहेको छु हैन। हजुरको नर्मल डकुमेन्ट छ भने रेजुलेसन 100 150मै सेट गर्नुहोस् है। ओके, अब हेर्नुहोस् त, अब मेरो यसमा विथ कति सेट गरेको छु मैले 30 mm, अनि हाइट कति छ त 35 mm, अनि रेजुलेसन कति छ त 300। ओके, अब यसैमा मैले यसलाई के गर्छु त, यो क्रप गर्छु हैन। ओके, यहाँ हेर्नुहोस् त, यो क्रप भयो। ओके, अब यसलाई अलिकति यहाँबाट मैले यसरी तानेँ हैन। ओके, यहाँ यसरी तानेँ, यो क्रप भइसकेपछि हामीले के गर्नुपर्छ, यसलाई ओके कन्फर्म गर्नुपर्ने हुन्छ। मैले नर्मली के गरेँ, यसलाई क्लिक गरेर के गर्ने, कन्फर्म गरेँ। ओके, अब म अलिकति यो जुम टुल लिएर यसलाई के गर्छु त, म जुम गर्छु हैन। ओके, जुम टुल लिएर जुम गरेँ। अब यहाँ हेर्नुहोस् त, ओके, अब यसको यो ब्याकग्राउन्ड छ हैन। ओके, यो ब्याकग्राउन्ड हामीले इरेज गर्न सिकेकै छौँ हैन। यो ब्याकग्राउन्डलाई हजुरले मजाले इरेज गर्नु होला योभन्दा पहिलाको भिडियोमा हैन। ओके, कुनै पनि टुल लिनुहोस्, ल्यासो टुल लिनुहोस्, ओके पोलिगन ल्यासो लिनुहोस् अथवा यो म्याग्नेटिक ल्यासो लिनुहोस्, यो ब्याकग्राउन्डलाई चाहिँ हटाउनुहोस् हैन। ओके, हटाउन भन्दा पनि के गर्नु होला, यो ब्याकग्राउन्डलाई लक नै राख्नु होला अनि यो ब्याकग्राउन्ड कलरलाई चाहिँ के सेट गरिदिनु होला, व्हाइट सेट गर्नु होला हैन। अब यसलाई चाहिँ हजुरले के गर्नु होला, बिस्तारै बिस्तारै चाहिँ यो यसरी यो सिलेक्सन गरेर हैन, यसमा चाहिँ के गर्नु होला, यसलाई डिलिट गर्नुभयो भने अटोमेटिकली हाम्रो के हुन्छ, व्हाइट कलर आउँछ हैन। ओके, ब्याकग्राउन्ड चाहिँ अनलक चाहिँ नगर्नु होला, यतिकै राखेर चाहिँ हजुरले यो सिलेक्सन गरेर चाहिँ हामीले के गर्छौँ यसलाई, ओके, यसलाई यसरी यसलाई के गरिदिने हामीले डिलिट गरिदिने। ओके, हामीले चाहिँ अब फटाफट यसलाई के गरिसकेका छौँ, यसको ब्याकग्राउन्ड हटाइसकेका छौँ। अब हजुरले पनि अब मजाले हटाउनु होला हैन। ओके, अब यसमा हामीले स्ट्रोक दिनु पर्यो हैन। ओके, अब यसको स्ट्रोक दिनलाई के गर्नुहोस्, हजुरले कन्ट्रोल प्लस ए थिच्नुहोस् हैन, किबोर्डमा कन्ट्रोल प्लस ए थिच्नुहोस्, अल सिलेक्ट हुन्छ, अथवा हामी यहाँ सिलेक्टमा गएर यसलाई अल सिलेक्ट पनि गर्न सक्छौँ, कन्ट्रोल ए यसको सर्टकट की हो। अब यसमा स्ट्रोक दिनलाई के गर्नुहोस्, हजुरले नर्मली एडिटमा जानुहोस् र एडिटमा गएर यहाँतिर हाम्रो स्ट्रोकको अप्सन रहेको छ हैन, स्ट्रोकको अप्सन, अनि स्ट्रोकको अप्सनमा क्लिक गर्नुहोस्। यहाँतिर विथ भनेको छ कति पिक्सल्सको दिने, मैले राखेँ 2 पिक्सल र यसको कलर कति राखिदिएको छु मैले, ब्ल्याक हैन, कुन कलर राखिदिने, ब्ल्याक। ओके, अब यहाँतिर लोकेसन छ हैन, पिक्चर त्यो कुन साइड चाहियो हैन, इनसाइड आउटसाइड कि सेन्टरमा हैन। ओके, यसलाई के गरौँ हामीले इनसाइडै राखौँ हैन, इनसाइड राखौँ हैन, भित्रतिर आउँछ हैन। अब यसलाई के गरिदिउँ, यहाँ आइसकेको छ हैन। अब यो सिलेक्सनलाई हटाउनु छ भने कन्ट्रोल डी थिच्दा पनि भयो, नत्र भने सिलेक्टमा गएर के गर्ने हामीले यसलाई डिसिलेक्ट गर्ने। हेर्नुहोस् त, यो हाम्रो के भइसकेको छ, यो डिसिलेक्ट भइसकेको छ। ओके, अब हामीले के गर्यौँ, यसलाई सानो गऱ्यौँ हैन, मैले एफ बटन थिचेर यसलाई के गरेँ, सानो बनाएँ हैन। ओके, अब यसलाई हामीले आफ्नो एउटा पेपर साइजमा हाल्नु पऱ्यो हैन। ओके, अब हामीहरूले फोटोको लागि सबभन्दा कमन भनेको 4x6 हैन, 4 इन्च इन्टु 6 इन्चको फोटो युज गर्छौँ हैन। त्यसको लागि हामी के गरौँ, फाइलमा जाउँ, फाइलमा गएर के गरौँ, एउटा न्यू क्यानभास लिगौँ हैन। ओके, अब न्यू क्यानभास लिइसकेपछि अब यसको यो प्रिसेट जुन छ नि हैन, ओके, यो प्रिसेटमा क्लिक गरेर हामीले यहाँ 4x6लाई क्लिक गरौँ, यो 4x6लाई हामीले क्लिक गऱ्यौँ, यहाँ आइसकेको छ। अब यसको रेजुलेसन हामीले कति राख्ने, 300। ओके, यो फोटोलाई क्रप गर्दा हामीले 300 राखेको थियौँ, त्यसैले हामीले यता पनि कति राख्ने, 300। यसलाई के गरौँ, ओके, ठिक छ, यो आइसकेको छ हाम्रो 4x6 को। अब के गरौँ त हामीले सिम्पली यो मुभ टुल लिगौँ अनि यो मुभ टुल लिएर यो फोटोलाई हामीले यता राखिदिउँ हैन। ओके, अब यसलाई म्याक्सिमाइज गरौँ। अब यो फोटो राखिसकेपछि हैन हामीले यसलाई यहाँ सेट गरौँ हैन। ओके, अब यसको हेर्नुहोस् त, यो अब यसको एलाइजमेन्टको लागि हामीले के गरौँ, यो रुलरमा चाहिँ हैन, रुलरको ठ्याक्कै सेन्टरमा चाहिँ क्लिक गरेर रुलर ल्याउँ हैन, रुलर भन्नाले ग्रिड लाइन ल्याउँ हैन, यहाँ यसको ठ्याक्कै सेन्टरमा क्लिक गरेर यसरी तान्यौँ हैन। ओके, अब यो साइडबाट पनि हामीले क्लिक गरेर के गरिदिउँ, त्यसलाई यसरी तानिदिउँ हैन। ओके, यसको कपी लिनु छ भने अल्ट थिचेर हामीले सिम्पली यसरी यो कपी लियौँ हैन। यसको पनि कपी लिनु छ भने अल्ट थिचेर सिम्पली यसको पनि के गरौँ त हामीले कपी लियौँ हैन, कपी लियौँ। ओके, ठिक छ। अब यहाँ हेर्नुहोस् त, अब यो जस्तो हाम्रो 1 2 3 तिनवटा कपी भइसकेको छ एउटै लेयरको। अब यो दुइटालाई मर्ज गर्नु, तिनटैलाई मर्ज गर्नु छ भने हामीले कन्ट्रोल ई प्रेस गरौँ हैन। कन्ट्रोल ई भनेको के हुन्छ, मर्ज डाउन हैन। जस्तो यहाँ हेर्नुहोस् त, लेयर 1 कपी 2 छ हैन, यो लेयर 1 कपी 2 भनेको यो फोटो हो, यो लेयर 1 कपी भनेको हाम्रो यो फोटो हो, यो लेयर 1 कपी 2 चाहिँ हाम्रो लेयर 1 कपीमा मर्ज हुन्छ हैन। कन्ट्रोल ई, हेर्नुहोस् त, अब यो एउटा फोटो दुईटा भइसकेको छ हैन। ओके, अब यो लेयर 1 कपी चाहिँ हामीले लेयर 1 मा मर्ज गरौँ हैन। त्यसको लागि चाहिँ हामीले फेरि के प्रेस गरौँ, कन्ट्रोल ई। ठिक छ, अब यहाँ हेर्न सक्नुहुनेछ यो तिनटै फोटो चाहिँ हाम्रो के भइसकेको छ, एउटा भइसकेको छ। ओके, यसको कपी लिनु छ भने फेरि यसको अझै कपी लिनु छ भने हजुरले अल्ट थिच्नुहोस् हैन, यो मुभ टुल हुनु पऱ्यो है, मुभ टुल हुनु पऱ्यो, अल्ट थिच्नुहोस्, यो तिनटाको कपी अब आयो हैन। यहाँ आइसकेको छ हैन। अब यो हेर्नुहोस् त, लेयर 1 कपी फेरि थप्यो हैन, फेरि यसको डुप्लिकेट भयो। अब यसलाई पनि यता मर्ज गर्नु छ भने हामीले के गरौँ, कन्ट्रोल ई, यो मर्ज भयो। अब यसलाई के गरौँ, जुम टुलमा क्लिक गरेर यसलाई अलिकति के गरौँ त, जुम आउट गरौँ हैन, जुम आउट गरौँ। अब यो मुभ टुल लिएर फेरि यसको के गरौँ त, हामीले अल्ट थिचेर यसलाई यसरी यसको के गरौँ त, कपी निकालौँ हैन। यहाँ हेर्न सक्नुहुन्छ यो के भइसक्यो, यसको कपी आइसक्यो हैन। ओके, लेयर 1 कपी। अब यो दुइटालाई मर्ज गर्नु छ भने कन्ट्रोल ई, हेर्नुहोस् त, अब मेरो 4 × 6 यानि 4 इन्च इन्टु 6 इन्चमा कतिवटा फोटो आइसकेको छ, 12वटा फोटो आइसकेको छ। अलिकति जुम गरौँ यहाँ हैन, अलिकति जुम गरौँ, यो सबै हेर्नुहोस्, यसको बोर्डर देखिरहेको थिएन हैन, यो आइसकेको छ। ओके, अब यसको ग्रिड लाइनहरू हामीले हटाउनु छ भने हामीले सिम्पली के गर्ने, यो मुभ टुल लिने र मुभ टुल लिइसकेपछि यो ग्रिड लाइनलाई हामीले यसरी हटाउने। यहाँको ग्रिड लाइनलाई पनि हामीले यसरी यो क्लिक गर्ने र यसलाई बाहिरतिर फालिदिने हैन। ओके, अब यहाँ हाम्रो आइसकेको छ।
ओके, जुम टुल लिएर मैले अलिकति यसलाई के गर्छु, जुम आउट गर्छु हैन। ओके, अब यसलाई हेर्नुहोस् त, यो हाम्रो ठ्याक्कै पेजको सेन्टरमा छ र छैन हैन। त्यसको लागि के गरौँ त हामीले कन्ट्रोल ए सिलेक्ट गरौँ, अल्ट सिलेक्ट हैन। अब यसलाई के गरौँ, मुभ टुल लिगौँ। अब यहाँबाट यो यसको एलाइजमेन्टको अप्सन छ हैन, यहाँ हेर्नुहोस् त, यो लेफ्ट, यो सरी यो टप मिडल बटम हैन। अब यहाँ चाहिँ हाम्रो यो लेफ्ट राइट सेन्टर हैन। ओके, लेफ्ट राइट सेन्टर भनेको हाम्रो होरिजेन्टली हुन्छ, टप मिडल बटम भनेको हाम्रो के हुन्छ, भर्टिकली एलाइन हुन्छ। यसलाई केमा राखौँ हामीले, मिडल राखौँ, अनि यहाँदेखि पनि के राखौँ त हामीले यसलाई सेन्टरमा राखौँ। यो ठ्याक्कै हाम्रो के हुन्छ, पेजको बिचैमा हुन्छ हैन। ओके, अब यसलाई के गरौँ, कन्ट्रोल डीले डिसिलेक्सन गरौँ। अब हेर्न सक्नुहुनेछ हाम्रो यो 12वटा फोटो रेडी भइसकेको छ। ओके, सो गाइज आजको भिडियोमा हामीले सिक्यौँ कसरी हामीले पासपोर्ट साइज फोटो बनाउने। ओके, आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye.